सबैलाई हार्दिक सम्मान सहित नमस्कार टक्राउन चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुनु पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। सात समुद्र पारी आएर सजातीय आफन्तहरूको न्यानो संसर्ग सानिध्य पाउँदा मलाई गहन आत्मीयता अनुभूति भइरहेको छ। ज्यादै आनन्द र खुसी लागिरहेको छ। म सिक्किमेली जनताको तर्फबाट आज यहाँ उपस्थित भएको छु र सिक्किमेली जनताको धेरै धेरै शुभकामनाहरू लिएर आएको छु। सिक्किमका वर्तमान सरकारको शुभकामनाहरू लिएर आएको छु अनि मेरो देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको पनि धेरै धेरै शुभकामनाहरू लिएर आएको छु। हामी नेपाली भाषी र जाति भए तापनि हाम्रो राजनीतिक राष्ट्रियता आफ्नो छन्। जसको कारणले आज तपाईँहरू विश्वको शिखर देशमा बस्नुहुन्छ र तपाईँहरूलाई यसरी सम्मान गरेर आज हामी सिक्किमबाट, भारतबाट हामी यहाँ यस कार्यक्रममा उपस्थित हुन आएका छौँ र मलाई यसअघि पनि कतिपल्ट अमेरिकामा आउने मौका मिलेको थियो र 2010 सालमा आर्नल्ड श्वार्जनेगरको बोलावटमा म क्लाइमेट समिटमा एटेन्ड गर्नको लागि, सहभागी बन्नको लागि म आएको थिएँ र त्यसरी नै अरू पनि धेरैपल्ट यस्ता सभाहरूमा अमेरिकामा आएर उपस्थित भएको थिएँ र आज आफ्नै दाजुभाइहरूले यसरी बोलाउँदा र यस सभामा उपस्थित हुन पाउँदा यसको विशेषता र मिठास अर्कै मलाई अनुभूति भएको छ। र यसका लागि म आयोजक समितिका सबै महानुभावहरूलाई र विशेष गरेर अमेरिकामा बसोबासो गर्ने दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संसारको यस शिखर देशमा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो र नेपाली भाषा, साहित्य, कला र सिर्जनाको उत्सव मनाउने संकल्प गर्नुभयो। यो कुरा आफैमा एउटा ऐतिहासिक घटना हो र यो सफलता पनि। यो आयोजनाले हाम्रो भाषा साहित्यको विश्वव्यापी विस्तार र विकासमा महत्त्वपूर्ण अर्थ राख्नेछ भन्ने मेरो विश्वास छ। तपाईँहरूको यो कार्यक्रम सार्थक ढङ्गले सफल होस् र प्रतिफलमूलक बनोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी विभिन्न देशहरूमा छौँ, हामी विश्वभरि छौँ। विश्वको कुनै मुलुकमा रहँदा पनि तर हामी नेपाली नै हौँ। हाम्रो भाषा नेपाली, हाम्रो संस्कृति नेपाली, हाम्रो जातीय पहिचान नेपाली, नेपाली धुकधुकी भएका हामी नेपाली। यही जातीय, सांस्कृतिक, भाषिक एकता र आत्मीयताले आज हामी यहाँ सम्मिलित हुन सक्यौं। एक सार्थक उद्देश्य पनि लिएर तपाईँहरूले हामीलाई बोलाउनु भयो। यो सचेत पहल र कार्यका निम्ति एकपटक फेरि पनि म तपाईँ आयोजकवर्गलाई हार्दिक बधाई र आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, म सिक्किमबाट आएको हुँ, भारतबाट आएको हुँ। सिक्किम भौगोलिक हिसाबले हाम्रो सिमाना पूर्वी नेपालसँग जोडिएको छ।
र खालि सिमाना मात्रै होइन, हामी इतिहासले जोडेका छौँ, हामी मनले जोडेका छौँ, संस्कृति र भाषाले हामी जोडेका छौँ। हाम्रो मुलुक विभिन्न भए पनि हाम्रो वेदना र व्यथा एउटै छ, हाम्रो इतिहास र कथाहरू एउटै छ। सिक्किममा विभिन्न भाषा भाषिकाहरू छन्। यहाँ नेपाली जातिको बाहुल्य छ। नेपाली भाषा यहाँको सम्पर्क भाषा हो र प्रमुख सरकारी भाषा पनि नेपाली नै रहेको छ। आजको सिक्किममा जातीय र सांस्कृतिक समावेशनको नीतिद्वारा सबै भाषा भाषिकाहरूलाई संरक्षण मिलेको छ। धार्मिक सांस्कृतिक स्वतन्त्रता सबैलाई प्राप्त छ। यो एउटा नेपालीहरूको पहिचानको नयाँ आयाम हो। यो नेपाली समाजको विशेषता हो। यसलाई त्यसरी त्यो उचाइबाट हामीले हेर्नुपर्दछ र यसलाई सारा विश्वका नेपालीहरूले अङ्गीकार गर्नुपर्दछ भन्ने मेरो विचार छ। हाम्रो सिक्किममा पनि लामो समयसम्म राजतन्त्रात्मक व्यवस्था थियो। तपाईहरूको जानकारीको लागि म पनि त्यही राजतान्त्रिक सिक्किममै जन्मेको हुँ। सन् 1975 देखि मात्र हामीले सिक्किममा प्रजातान्त्रिक व्यवस्था अनुशीलन गर्न थालेका हौँ। राजतन्त्रदेखि प्रजातन्त्रतर्फ सङ्क्रमणको चेतना अनुभवहरू लिएर मैले आफ्नो जीवन सुरु गरेको हुँ। त्यही मूल्य, आदर्श र अभिभाराहरूका लागि पछिल्ला 40 वर्षदेखि सिक्किममा काम गरिरहेको छु र आज त्यस कामलाई निरन्तरता दिइरहेको छु। आज यहाँ हामीसँग वरिष्ठ साहित्यकारहरू, विद्वानहरू, विदुषी लेखक लेखिकाहरू हुनुहुन्छ, साहित्यका मर्मज्ञहरू हुनुहुन्छ। साहित्यका सिद्धान्त, धारणा, मान्यताहरू सम्बन्धमा उहाँहरूबाट धेरै कुराहरू सुनिसकेका छौँ, अझै भोलि पनि सुन्नेछौँ। म आफू एकजना साहित्य अनुरागीको रूपमा, साहित्य सेवक, साहित्य पाठक, सामाजिक कार्यकर्ताका रूपमा आफ्ना केही अनुभवहरू साझा गर्न चाहन्छु। म युवकालदेखि नै मान्छेको हित कसरी हुन्छ वा मान्छेको कल्याण कसरी गर्न सकिन्छ होला भनेर कल्पना गर्थे। मेरोमा त्यस्तो साधना पनि थिएन, परिष्कृत विचार पनि थिएन, त्यस्तो ज्ञान पनि थिएन। तर म कल्पना गरिरहन्थे। समाजको दुःखहरू देखेर दुखित हुन्थे, बेमताहरू देखेर उद्वेलित बन्थे, संसारका व्यतिथिहरू ठिक गर्ने कुनै चमत्कार भइदियोस् भन्ने सोच्थे। एक किसिमको फ्यान्टेसी मेरो मनमा आइरहन्थ्यो। यस्ता कुराहरूले मलाई साहित्यतिर आकृष्ट गरायो सायद। मेरो आफ्नो अनुभवमा साहित्यमा विचार हुन्छ, दर्शन हुन्छ, विज्ञान हुन्छ, सर्वोपरिमा यसमा कल्पना र रस हुन्छ। साहित्य, कला, सङ्गीतले मान्छेलाई जीवनको तत्त्वबोध गराउँछ र मान्छेलाई मान्छे बनाइराख्न, मान्छेलाई कोमल, सहृदय र संवेदनशील बनाइराख्न मद्दत गर्छ। साहित्यले कर्म गर्न अभिप्रेरित गर्छ। मलाई यस्तै अनुभव हुन्छ। म पूर्णकालिक राजनीति मान्छे भन्दा पनि, राजनीति गरिरहँदा पनि मेरो मनबाट फ्यान्टेसी गएन। त्यही फ्यान्टेसीले मलाई समाज बदल्ने प्रेरणा दिइरहन्थ्यो, आज पनि दिइरहेको छ। मैले त्यसरी नै काम गरिरहेँ र आज पनि त्यसरी नै काम गरिरहेको छु र गरिरहनेछु। मैले निर्माण पत्रिका प्रकाशन सुरु गरेको धेरै वर्ष भयो।
निर्माण पत्रिका सुरु 1977 सालदेखि मैले गरेको हुँ र तेस्रो दुनियाँमा जसरी साहित्य कलाको सुरु गरिन्छ त्यसरी नै मैले पनि निर्माण पत्रिकाको प्रकाशन त्यसरी मैले सुरु गरेको थिएँ। हाम्रो नेपालीको कथा, व्याथा र इतिहासकै त्यो पनि एउटा सानो उदाहरण हुन सक्छ, जसरी विश्वका नेपालीहरूको कथासँग त्यो मेल खान्छ। र तिहारमा देउसी खेलेर जम्मा गरेको 907 रुपियाँ पैसाले हामीले निर्माण पत्रिका प्रकाशन गर्ने हामीले फैसला गर्यौं र निर्माण पत्रिकाको पहिलो अङ्क हामीले छाप्यौं र जुन पत्रिका आजसम्म पनि हामी छपाइरहेका छौँ। तर म राजनीतिमा ज्यादै व्यस्त भएकाले गर्दा मैले त्यसलाई नियमितता दिन सकिनँ, तर पनि आजसम्म पनि निर्माण पत्रिका जीवित छ र निरन्तर नियमित रूपले प्रकाशित हुन नसके पनि यसको प्रकाशन भइरहेको छ र यसमा मलाई सन्तोष लाग्छ। र अहिले सरकारदेखि बाहिर रहेको समयमा अहिले मैले त्यतातिर आफ्नो समयलाई ज्यादा खर्चिने काम गरिरहेको छु र निर्माण पत्रिकालाई फेरि नियमितता दिने कोसिस भइरहेको छ र अब निरन्तर यो प्रकाशित हुँदै जाने कुरामा म विश्वस्त छु। तर निर्माण पत्रिकालाई नियमितता दिन नसके पनि निर्माण प्रकाशनले हामीले धेरै कामहरू गर्न सक्यौं र अहिलेसम्म 500 भन्दा ज्यादा लेखक कविहरूको हाम्रा स्रष्टाहरूको कृतिहरूलाई हामीले प्रकाशन गरेर नेपाली समाजमा धेरै नवोदित लेखकहरूलाई लेखिकाहरूलाई परिचित गर्ने काम गर्यौं भने वरिष्ठ लेखकहरूको कृतिहरू प्रकाशित गरेर हामीले नेपाली साहित्य संसारलाई सानो सहयोगसम्म गर्ने हाम्रो तर्फबाट कोसिस भएको छ र हामीले नै सायद नेपाली संसारमा लेखकहरूको सम्पूर्ण कृतिहरू छाप्ने नयाँ परिपाटी सुरु गर्यौं र पारिजातका सम्पूर्ण कृतिहरू छापिने हामीले अवसर पायौं। उसै गरी हामीले कवि गिरीका सम्पूर्ण कृतिहरू प्रकाश गर्ने हामीले मौका पायौं। इन्द्रबहादुर राईका सम्पूर्ण कृतिहरू हामीले छपाएका छौं। उसै गरी हामीले भीमनिधि तिवारीका सम्पूर्ण कृतिहरू प्रकाशित गर्ने हामीले अवसर पायौं। अछाराई रसिक, रूपनारायण सिन्हा, महानन्द पौड्याल, गोपाल गाउँलेका सम्पूर्ण कृतिहरू पनि हामीले प्रकाशित गर्यौं। अहिले प्रकाशोन्मुख सम्पूर्ण कृतिहरू भीम दाहालका कृतिहरूलाई प्रकाशित गर्न लागेका छौं र यस्ता कामहरू गर्न पाउँदाखेरि हामीलाई सन्तुष्ट मिलेको छ र महाकवि देवकोटाका सम्पूर्ण कृतिहरू प्रकाशित गर्ने हामीले 15 वर्ष पहिला कोसिस गरेका थियौं र हामीले यो प्रकाशन गर्ने अनुमति पाएनौं। हामीले निर्माण प्रकाशन तर्फबाट धेरैवटा साहित्यिक कार्यक्रमहरू, गोष्ठीहरू हामीले गरेका छौं। भारतभरिका केही नेपालका पनि धेरै लेखकहरूलाई हामीले अभ्यर्थना जनाउने कामहरू गरेका छौं। उहाँको योगदानलाई मूल्याङ्कन गरेका छौं, पुरस्कार दिने कामहरू पनि हामीले गरेका छौं। अनि नेपाली जाति र भाषामाथि पनि हामीले धेरैवटा राष्ट्रिय स्तरमा सङ्गोष्ठीहरू पनि हामीले गरेका छौं र यसरी एउटा नयाँ प्रथा सुरु हामीले सिक्किममा गरेका थियौं। र मलाई आज खुसी लाग्छ कि हामीले 40 वर्ष पहिला यसरी काम सुरु गरेर एउटा तेस्रो मुलुकबाट एकदमै भारतको पनि पछौटे राज्यबाट हामीले काम सुरु गर्यौं। अनि हामीले बिल्कुलै गाउँले स्तरबाट, गाउँबाट हामीले त्यो काम सुरु गर्यौं र यति हामीले योगदान दिन सक्यौँ भनेदेखि, यदि हामी सबै नेपालीहरू मिलेर यस्ता कामहरूमा हामीले योगदान दियौँ भनेदेखि हामी विश्व स्तरमा धेरै काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र त्यही दिशातिर थालेको यस आजको कार्यक्रम छ, त्यसले एउटा विश्व इतिहास बनोस् भन्ने मेरो हार्दिक शुभकामना पनि छ। मानव जीवनलाई कल्याण गर्ने चिन्तनका केही परिणामहरू म यहाँ आफ्नै जीवनबाट मैले अनुभूत गरेका कुराहरू छोटकरीमा राख्न चाहन्छु कि म साहित्य र राजनीति गर्ने व्यक्ति भए तापनि म सम्पूर्ण रूपले राजनीतिलाई नै प्रधानता दिएर मैले यो जीवनलाई समर्पित गरिसकेको व्यक्ति हुँ। र म मुख्यमन्त्री भएर धेरै कोसिस गरेँ सिक्किममा। जुन कुरा म यहाँ राख्नुको कारण चाहिँ यसबाट केही साना साना प्रेरणा बन्न सके भनेदेखि सम्पूर्ण नेपाली संसारले यस कुरालाई पनि सदुपयोग गर्ने योग्यका कुराहरू छन् भनेदेखि यसले हाम्रो जातिलाई नै फाइदा गर्छ भन्ने मलाई लाग्छ। त्यस कारण यो कुरा राख्न चाहन्छु। हामीले सिक्किममा सरकार चलाउने काम गऱ्यौँ, तपाईँहरूलाई थाहा छ। अनि त्यो सरकार कुनै पनि विश्वमा चलेको कुनै पनि बात अथवा मेरो देशमा चलेको कुनै पनि पार्टीहरू छ, ठुलो ठुलो पार्टीहरू छ, राष्ट्रिय पार्टीहरू देखि बाहेक फरक हामीले क्षेत्रीय पार्टी गठन गरेर 25 वर्षसम्म हामीले सिक्किममा काम गर्ने कोसिसहरू गरेका छौँ। र महासमावेशी पार्टी, महासमावेशी कार्यक्रम लिएर हामीले त्यहाँ काम गऱ्यौँ। र त्यसरी काम गर्दा धेरैवटा विश्वलाई उदाहरणीय हुने कामहरू हामीले त्यहाँ गर्न सकेका थियौँ। देशमा पनि धेरै उदाहरणीय कामहरू गऱ्यौँ, देशमा नभएका कामहरू, विश्वमा नभएका कामहरू। अनि त्यो काम हामीले गऱ्यौँ। नेपाली भाषी नेतृत्वबाट ती कामहरू सम्पादन भए र यो हामी सबैको लागि खुसीको कुरा मलाई लाग्छ कि पहिलोपल्ट हामीले जैविक खेती कसरी गर्न सकिन्छ भन्ने कोसिसलाई हामीले सफलतापूर्वक प्रयोग गर्यौँ, जुन त्यो विश्वले पनि हामीलाई त्यसलाई स्वीकारेको छ। र सिक्किम भारत देशको मात्रै नभएर विश्वको पहिलो जैविक राज्य बनेको छ। अनि समावेशी समाजलाई हामीले सिक्किममा नयाँ एउटा हाम्रो प्रयोग हो। पनि आज भारत देशको लागि, नेपाल देशको लागि एउटा बडा उदाहरणीय कुरा हुन सक्छ। सिक्किममा पनि भारतमा जस्तै, नेपालमा जस्तै सिक्किमको समाज पनि हाम्रो सनातनी समाज छ। तर हामीले सिक्किम सरकारको नियमहरू हामीले जुन चाहिँ बनायौँ, त्यो चाहिँ सम्पूर्ण सिक्किमेली जनतालाई चाहिँ समान रूपले सुरक्षा दिने, पहिचान दिने, अवसर दिने हामीले नियमहरू बनायौँ, कानुनहरू त्यहाँ बनायौँ हामीले। र रिजर्भेसन बाहिर कोही पनि त्यहाँ छैन, सबले रिजर्भेसन पाएको छ। सम्पूर्ण नेपालीहरूको रिजर्भेसन छ अथवा सुरक्षा छ, त्यहाँ भुटिया लेप्चाको सुरक्षा छ र रिजर्भेसन बाहिर कोही पनि छैन। र हाम्रो न्यायको परिभाषा नै सिक्किमको मूल स्रोतबाट न्यायको घेरादेखि बाहिर नभएको समाजको हामीले त्यहाँ स्थापना गर्यौँ र त्यो एउटा उदाहरणीय कुरा छ। र जुन कुरालाई अहिले कति समाजशास्त्रीहरूले पनि त्यसका अध्ययन गरिरहेका छन्। र त्यसरी नै अब हामीले सिक्किम मात्रै एउटा यस्तो राज्य हो, हाम्रो एउटा डेभलपिङ कन्ट्रीमा मिनिमम निड्स पुरा भएको राज्य हो। हाम्रो सिक्किममा कोही गरिब छैनन्, कोही भोका छैनन्, कोही पनि अशिक्षित छैनन्। लिटरेट स्टेट हो र कलेजसम्म फ्री एजुकेसन छ।
र राम्रो अध्ययन गर्न सक्ने विद्यार्थीहरूलाई हामीले सरकारी खर्चमा नै पब्लिक स्कुल पढाउने त्यहाँ काम गरेका छौँ र त्यसरी शिक्षालाई हामीले पुरा प्रधानता दिएका छौँ। र हामी नेपालीहरू पछि पर्नुको कारण अथवा हाम्रो सिक्किमेहरू पछि पर्नुको कारण हामी शिक्षामा पछि परेकोले एउटा चाहिँ हामी पछि भएको हो भन्ने हाम्रो मान्यता रहेकोले यसरी हामीले शिक्षालाई एकदमै प्रायोरिटीमा लिएर त्यसरी काम गर्यौँ। अर्को जेन्डर डिस्क्रिमिनेसन फ्री स्टेट अथवा लैङ्गिक विभेदता मुक्त राज्य सिक्किम बनेको छ, जुन भारतको एउटा उदाहरण हो र त्यस्तो प्रकारले हामीले कामहरू गरेका छौँ। र यस्ता कति उदाहरणीय कुराहरू पनि हामीले गर्न सक्यौँ। अनि पर्यावरणको माथि हामीले धेरै काम गरेका छौँ र म स्वयं पनि भारतको ग्रिनेस्ट चिफ मिनिस्टर मैले यो उपाधि पाएको हो र यो 1998 सालमा मैले यो प्राप्त गरेको ग्रिनेस्ट चिफ मिनिस्टरको उपाधि जुन आजसम्ममा पनि यो कायम छ, त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। हामीले यसरी गर्नुको पछि पनि मलाई के लाग्छ भनेदेखि अब राजनीतिक सत्ताको सङ्घर्षको लागि मात्रै हामीले प्रयोग गरेनौँ, तर कसरी मानव जातिको जित हुन्छ र कसरी विश्वको हित हुन्छ, पर्यावरणको हित हुन्छ भन्ने कुरालाई पनि हामीले समावेश गरेर हामीले काम गर्यौँ। त्यसो हुँदाखेरि सिक्किम देशकै एउटा सबैभन्दा ग्रिन स्टेट पनि बनेको छ, त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। हामी सबैलाई थाहा छ, कुनै पनि लक्ष्यहरू पुरा गर्नका लागि परिश्रम चाहिन्छ, समर्पण भाव चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, यसका निम्ति सपना पनि चाहिन्छ। यी कुराहरूका साथमा राजनीतिक सामाजिक दृढतासित काव्यिक सपनाको मोल हुनु जरुरी छ भन्ने मलाई लाग्छ। मान्छेभित्रको नकारात्मक वा राक्षसी वृत्ति प्रवृत्तिहरूलाई रोक्न साहित्य, कला, सङ्गीतले ठूलो भूमिका खेल्छ भन्ने मेरो पूरा विश्वास छ। त्यसैले साहित्य कला कति जरुरी कुरा हो, कति मान्छेलाई नभई नहुने कुरा हो, त्यतापट्टि हाम्रो समाजलाई अघि बढाउनु सम्पूर्ण साहित्यिक कर्मी धर्मीहरूको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। आज यहाँ तपाईँहरूले मानवीय मूल्य मान्यताको संरक्षणको कार्य सम्पन्न गर्नुहुँदैछ। समाजभित्र उत्पन्न हुन सक्ने विध्वंसक ताकतलाई रोक्ने र सम्भावित असन्तुलन अथवा भनौं बर्बादीलाई नियन्त्रित गर्ने काम गर्नुहुँदैछ। यो सानो काम होइन। यो तपाईँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र यसैमाथि तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुहुँदैछ। त्यसैले मेरो आफ्नो निजी अनुभव र विचारमा समाज निर्माण गर्ने, देश निर्माण गर्ने महान कामहरू गरिँदा राजनैतिक, सामाजिक नीति, सिद्धान्त र कार्यक्रमहरू जरुरी र महत्त्वपूर्ण हुँदाहुँदै पनि तिनीहरू मात्र पर्याप्त हुँदैनन् भन्ने मेरो विचार छ। संस्थापनलाई सचेत र प्रेरित गरिरहने विचार र भावनाको उद्वेलन र जागरण पनि उत्तिकै जरुरी हुन्छ र यस कामका निम्ति राजनैतिक, सामाजिक उद्देश्य र अभियानहरूका साथ-साथमा साहित्यिक, साङ्गीतिक र कलात्मक गतिविधिहरू पनि उत्तिकै जरुरी हुन्छन् भन्ने मेरो विचार छ। हामीलाई थाहा छ, राज्य वा समाज सञ्चालन र व्यवस्थापनको लागि राजनैतिक सत्ता वा शक्तिलाई बढी रोल र महत्त्व दिने गरिन्छ। संसारभरि नै हामी यस्तो देख्छौँ र हामीले यो पनि देख्छौँ कि अनियन्त्रित सत्ता र शक्तिले मान्छेलाई निरङ्कुश बनाउँछ, असंवेदनशील बनाउँछ र बिस्तारै अमानवीय बनाउँदै लान्छ। यस क्रममा सत्ता आफै पनि निरङ्कुश बन्न पुग्छन्। प्रजातान्त्रिक प्रणालीमा नै पनि यस्तो विकृति नहोस् भनेर सावधानीका विभिन्न उपाय र प्रावधानहरू पनि राखिन्छन्, तर पनि संसारका विभिन्न मुलुकहरूमा सत्ता अनियन्त्रण हुने गरेका घटनाहरू प्रशस्तै छन्।
यसैले सत्ता नियामक वा सत्ता सञ्चालकहरूलाई साँचो रूपमा नियन्त्रित वा वर्गीकरण गर्न विधि विधान र संविधानका प्रावधानहरू मात्र पनि अपर्याप्त हुन्छन्। यहाँ पनि साहित्य, कला, सङ्गीतको महत्त्वपूर्ण भूमिका छ र हुनुपर्छ भन्ने मेरो विचार छ। त्यसै कारणले साहित्यिकहरूले समाजको नेतृत्व गर्नुपर्छ र साहित्यकारहरूले समाजको लिडरसिप दिनुपर्छ भन्ने मेरो आह्वान छ। सत्ता खालि कुनै पार्टीलाई सरकारमा पुर्याएर सरकार चलाउने सत्ता हस्तान्तरण गर्नु मात्रै होइन, सत्तासीन नेता, मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति मात्रै होइन, तर वास्तवमा सत्तासीन त जनता हुनुपर्छ। अनि सत्तासीन जनतालाई चाहिँ साहित्यले मात्रै गर्छ भन्ने मेरो मान्यता छ। त्यसकारणले आज हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के छ भनेदेखि आज इङ्ग्लिसहरू सत्तामा इङ्ल्यान्डदेखि बाहिर छैनन्, तर आज पनि विश्वमा इङ्ग्लिसहरू सत्तासीन नै छन्। अप्रत्यक्ष रूपमा उहाँले सत्ता गरेका छन्, भाषाको माध्यमबाट होस् कि उहाँहरूको बौद्धिकताको माध्यमबाट होस् कि अथवा विभिन्न माध्यमबाट आज पनि इङ्ग्लिसहरूले संसारमा शासन गरिरहेका छन्। आज उहाँहरू सत्तासीन छन्। अनि त्यसो हुनुको पछि संस्कृति, भाषा, साहित्य, कला नै हो। र त्यसरी आज हामीले नेपालीहरूले पनि बुझ्नुपर्ने समय आएको छ। त्यसमा हामी नेपालीहरूले पनि, हामी जहाँ बसे पनि, जुनै जातमा भए पनि, जुनै धर्ममा भए पनि, जुनै कर्ममा भए पनि, जुनै क्रियामा भए पनि, हामी नेपाली भाषी र जातिले आफ्नो संस्कृति, भाषा र साहित्यलाई सधैँ नै सुरक्षा गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, यसको विकासमा सबै मिलेर काम गर्नुपर्छ। त्यसो हामीले गर्न सके हामी विश्वका नेपालीहरू जहाँ पनि बस्छौँ त्यहाँ हामी स्वयं शासक बन्नेछौँ, हामी स्वयं त्यहाँ आफ्नो पहिचान लिएर बाँच्नेछौँ। अघि मैले यहाँ नानीहरूले प्रस्तुत गरेका सांस्कृतिक कार्यक्रमलाई म हेर्दै थिएँ, नाचलाई हेर्दै थिएँ। त्यो नाच हेर्दाखेरि मलाई यस्तो लाग्दै थियो, यो नेपालमा नाचिँदै गरेको नाच हो। मलाई यस्तो लाग्दै थियो यो भुटानमा नाचेको नाच हो यो, किनकि भुटानको झन्डा लिएर नाच्दै थिए, नेपालको झन्डा लिएर नाच्दै थिए, राष्ट्रिय झन्डा लिएर। त्यसकारण महान देश हुनको लागि, शक्तिशाली देश हुनको लागि, विश्वमा राज गर्नको लागि त्यो देशवासीको मनमा विश्व अटाउनुपर्छ। सानो मनले विश्वमा राज गर्न सकिँदैन। विश्वमा राज गर्ने नेपालीहरूले पनि राज गर्ने भनेदेखि नेपालीको मनमा विश्व अटाउनुपर्छ। तर हामीले आफूलाई हेऱ्यौँ भने हाम्रो नेपालीहरू भुटानमा हटाएनन्, हाम्रा नेपालीहरू नेपालमा पनि हटाएनन्। तर आज अमेरिकामा नेपालीहरू यहाँ अटाएका छन्। आज विश्वका मानिसहरू यहाँ अटाएका छन्। त्यसकारणले आज अमेरिकाले विश्वमा राज गर्दैछ। अमेरिकाले विश्वमा राज गर्नु अमेरिकाको मेरिट हो। यो कसै आरिस नगरे पनि हुन्छ, अमेरिकाको मेरिट हो।
किनकि आज अमेरिकामा नेपालको झन्डा लिएर नाच्न सकिन्छ, आज भुटानको झन्डा लिएर नाच्न सकिन्छ, तर हामी नेपालीहरू किन पछाडि छौँ? हामी सिक्किमहरू किन पछाडि छौँ? आज कुरा गरौँ, आज हामी नेपालीको मनमा नेपाली आउँदैन। अब देश छाडेको नेपालीको मनमा नेपाली आउँदैन। नेपाली नेपालीको अस्तित्वलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यसकारणले मेरो विनम्र निवेदन तपाईँहरू सबैलाई छ कि विश्वमा एउटा नेपाली संसारमा एउटा सन्देश यहाँबाट जाओस्, तपाईँहरूबाट जाओस्, यो विश्वको शिखर देशबाट जाओस्। हामी जहाँ बसे पनि, हामी जहाँको नागरिक भए पनि हामी नेपाली भाषी हौँ, हामी नेपाली हौँ। हाम्रो कथा एउटा छ, हाम्रो व्यथा एउटा छ, हाम्रो इतिहास एउटा छ, खालि हाम्रो राष्ट्रियता मात्र फरक छ। त्यसकारणले हाम्रो राष्ट्रिय फरक भए पनि, हाम्रो राजनीति फरक भए पनि, हाम्रो नागरिकता फरक भए पनि, हाम्रो संस्कृति एउटै छ, हाम्रो भाषा एउटा छ। त्यसले नेपाली जातिलाई सधैँ जोडेर राख्नेछ, एक बनाएर राख्नेछ। त्यसमा सबभन्दा ठुलो भूमिका हाम्रो साहित्यिक सर्जकहरूको छ, हाम्रो लेखक कवि कलाकारहरूको छ। र यो काम तपाईँहरूबाट भइरहेको छ, यो अति नै सराहनीय छ। तपाईँहरू सबलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसकारणले मेरो सुझाव छ तपाईँहरूलाई यो सभामा, मेरो अनुभवबाट सुझाव गर्दैछु, मेरो सुझाव मात्रै हो कि हामी जहाँ बसे पनि, हामी जहाँको भए पनि हामीले सधैँ नै हाम्रो संस्कृति र भाषालाई हामीले कहिले मर्न दिनु हुँदैन। यो हाम्रो पहिचान हो, यो हाम्रो अस्तित्व हो र हाम्रो यो मानसिक जीवन हो यो, र यसलाई हामीले बचाउनुपर्छ। अनि यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। यसले मात्रै हामी नेपालीलाई सधैँ जोडेर राख्नेछ, यसले मात्रै हामी नेपालीलाई सधैँ बचाएर राख्नेछ, यसले मात्रै यो विश्वमा मानव जाति रहेसम्म नेपालीलाई अमर बनाएर राख्नेछ। अर्को कुरा छ मेरो तपाईँहरूलाई, तपाईँहरू जहाँ पनि हुनुहुन्छ विश्वभरिको नेपालीहरू, तपाईँहरूलाई मेरो बिन्ती छ, तपाईँहरू विश्वको शिखर देशमा हुनुहुन्छ, तपाईँले नेतृत्व लिनुहोस्। विश्वका कति देशमा नेपालीहरू छन्, कहाँ कहाँ छन्, त्यसको हामीले आँकडा निकाल्नुपर्छ र विश्वमा एउटा सम्पर्क स्थापित गर्नुपर्छ। त्यसका लागि तपाईँहरू काम गर्नुहोस्। अर्को, विश्वमा हाम्रा नेपालीहरूले, हाम्रो विद्वान सर्जकहरूले हामीले त्यसलाई समाजको लागि योगदान गर्नु र हाम्रा लेखकहरूको जति पनि कृतिहरू छ, विश्वका लेखकहरूको त्यो कृतिहरूलाई आफ्नो आफ्नो देश स्तरमा त्यसलाई अनुवाद गरौँ। जुन जुन देशमा बस्ने नेपालीहरू छन् संसारमा भने त्यही देशमा हामीले हाम्रो कृतिहरू अनुवाद गरौँ अनि विश्व स्तरमा हामीले कृतिहरूलाई अनुवाद गरौँ, त्यसलाई प्रचार प्रसार गरौँ, अङ्ग्रेजीमा गरौँ, चाइनामा गरौँ, स्पेनिस भाषामा गरौँ, त्यसरी नै विभिन्न जर्मनीमा गरौँ, भाषामा अनुवाद गरौँ। र त्यसरी हामीले हाम्रो नेपाली जातिको उत्थान, विकास र पहिचानमा अझै ठुलो योगदान दिन सक्छौँ र त्यसमा हामी सबै लागौँ भन्ने तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु। अर्को, नेपाली भाषामा अथवा नेपालीहरूले हाम्रो एउटा विश्व स्तरमा एउटा पत्रिका छापौँ, पेपर र पत्रिका विश्व स्तरमा। अनि त्यो अनलाइन पेपर र म्यागजिन छापौँ, जसरी अहिलेको इकोनोमिक्स टाइम म्यागजिन जस्तो त्यही स्तरकै नभए पनि विश्वमा नै सम्पूर्ण नेपालीहरूलाई अँगालेको म्यागजिन होस्, विभिन्न विषयलाई, त्यो विषय तपाईँहरूको प्राविधिकको विषय हो, तर यो छाप्ने काम हामी गरौँ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को म चाहन्छु कि अमेरिकामा 3.5 लाख नेपालीहरू छन् भन्ने मैले सुने र मलाई खुसी लाग्यो कि 3.5 लाख नेपालीहरूको एउटा नेपाली सङ्ग्रहालय बनोस् अमेरिकामा, नेपाली पुस्तकालय बनोस्, नेपाली साहित्यिक केन्द्र बनोस्। अनि त्यसरी सारा विश्वमा त्यसरी हामीले आफ्नो साहित्यिक केन्द्रहरू बनाऊ, साहित्यिक पुस्तकालयहरू बनाऊ, हामीले नेपाली सङ्ग्रहालयहरू बनाऊ। त्यस्ता कामहरू हामी गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो परिचय, पहिचान, हाम्रो अस्तित्वको सुरक्षा हुन्छ भन्ने मलाई लाग्छ। अनि भाषाको पठन पाठन त त्यो तपाईँहरूले गरिरहनु भएको छ र त्यसरी हामी धेरै कामहरू गर्न सक्छौँ र त्यस्ता कामहरूतिर हामी लागौँ। हामी सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा त हामीले वीर भनेर परिचय हामीले दिएकै हो भने अब त्यो पुरानो परिचयले हामी फेरि अब आज बाँच्न सक्दैनौँ। त्यसैले आजको समयमा आजकै जुग सापेक्ष हामीले पनि कामहरू गर्नुपर्नेछ। र अब हामी त वीरबहादुर होइन, हामी त ज्ञान बहादुर हुनुपर्नेछ, विज्ञान बहादुर हुनुपर्नेछ। र हामी त खालि एउटा युद्धको विजेता मात्र होइन, विश्व विजेता बन्नुपर्नेछ। तपाईँहरू सबलाई धन्यवाद।